संविधानको प्रस्तावनामा समाजवाद लेखेर कम्युनिस्ट सरकार यतिखेर शासन गरिरहेको छ। उसको फुर्तीफार्ती ठुलै छ, कर्मकाण्डी ढङ्गबाट सरकार चलिरहेको छ, तर जनता भने बिस्तारै निराश हुँदै गइरहेका छन्। अर्कोतर्फ केही पार्टीहरू फुट्दैछन् र केही पार्टीहरू जुटेर नयाँ वैकल्पिक शक्ति भएको दाबी पनि गर्दैछन्। यस हिसाबले हेर्दा राजनीतिक रुचि पूर्ण नै छ, तर जनताहरू बिस्तारै किन राजनीतिप्रति असन्तुष्ट हुँदै गइरहेका छन् त? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ समाजवादी पार्टी नेपालका अध्यक्ष एवं उपप्रधानमन्त्री उपेन्द्र यादव। सरकारमा बसिरहँदा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अब जनता सन्तुष्ट भए म पनि सन्तुष्ट, जनता असन्तुष्ट भए म पनि असन्तुष्ट।
जनता त असन्तुष्ट अथवा निराश हुँदै गइराखेका छन् बिस्तारै, के भयो?
त्यसमा मेरो पनि ऐक्यबद्धता छ
निराश हुनको लागि
निराश हुनका लागि।
बिस्तारै हुँदै गर्छ भनेर अपेक्षा लिएर मात्रै बसौँ।
र निश्चित रूपमा केही पोजिटिभ सङ्केतहरू देखा परेका छन्। अब ग्रोथ रेट बढेको छ, एभरेज एज नेपालीको बढेको छ, सम्भावनाहरू बढेका छन्, लगानीहरू बढेका छ, अब बढिरहेछ।
पानी परिराखेको छ होइन, बर्सात भइराखेको छ, हिमालमा हिउँ परिरहेछ, यो त सामान्य कुरो हो क्या।
अब
यो असामान्य काम गर्नको लागि यो असामान्य खालको सरकार किन चाहिन्थ्यो?
होइन होइन अल्लाउद्दिनको जादुई चिराग ल्याएर घुमाइदिने र सुन्नुहोस् न, सुन्नुहोस् न, पहिला तपाईँ धेरै ठाउँ नउफ्रिनुहोस् न
म तपाईँकै मन्त्रालयतर्फ गएँ है मन्त्रीज्यू, उफ्रिने काम त तपाईँहरूकै हो नि, उभिराख्नु भएको छ सरकारमा बसेर।
है, होइन सुन्नुहोस् न, स्थिर रहनुहोस् न, शान्त हुनुहोस्। भन्दाखेरि पहिलो कुरा के हो भने एकै वर्षमा सैकडौँ संसारको सबभन्दा दरिद्र मुलुक, अल्पविकसित मुलुक अवस्थामा रहेको, राजनीतिक अस्थिरता र अन्यलता रहेको मुलुकले गति पक्रेर एकदम समृद्ध एकदम स्विजरल्यान्डको जस्तो चाहिँ बन्दैन कि पुग्छन् त्यहाँ सोझै।
समय कति लाग्ला?
त्यहाँ त्यो चाहिँ के छ भन्दाखेरि समय त्यसमा नापतोल हुँदैन, भोलि पनि हुनसक्छ, पर्सि पनि हुनसक्छ, के हो र
अथवा तपाईँलाई जानकारी पनि नहुन सक्ला त्यो होइन, क्षमा गर्नु होला, यथार्थ त यो हो नि त होइन।
होइन। त्यो के छ भन्दाखेरि सुन, तपाईँलाई बढी जानकारी हुँदो रहेछ।
हामीलाई जानकारी छ मजाले,
अर्थ मन्त्रालयले रकम निकासा गर्ने बित्तिकै पाउँछ।
हामीलाई मजाले जानकारी छ। त्यही जानकारी लिएर नै सम्बन्धित विभागीय मन्त्रीलाई सोधे ल। भनेपछि सरकार यतिखेर असन्तुष्टि बाँडिराखेको छ, निराशा बाँडिराखेको छ जनतालाई।
तपाईँको कुरा, तपाईँको यो धारणा हो कि साँच्चैको कुरा हो?
प्रश्न हो, तपाईँले अघि भन्नुहुन्थ्यो नि निराशमा त ऐक्यबद्धता छ, जनताको निराशामा मेरो पनि ऐक्यबद्धता छ भने तपाईँकै शब्दमा टेकेर आएको प्रश्न नि।
होइन, यस्तो कुरा छैन। होइन, निराशा जनता यो मान्नुहोस्। होइन सुन्नु, होइन ठिक छ, सुन्नु, सबै निराश छ। आज के छ भन्दाखेरि लिस्ट डेभलप कन्ट्रीहरूमा जहाँ आर्थिक रूपले विपन्नता छ, आज बनेको एक वर्षमा बनेको विपन्नता त होइन नि, नेपालको पछाडि पनि एक दिनमा बनेको त होइन नि। त्यो अवस्थामा रहेका मुलुकमा अत्यधिक आवश्यकताहरूको परिपूर्ति राज्यले एकैपटक यो अवस्थामा गर्न सक्दैन भनेर बुझेको छ नि।
अत्याधिक शब्द हटाएर सोधे मैले, न्यूनतम पनि सकेन।
होइन सुन्नुहोस्,
जनजीविकाको प्रश्नमा के गर्यो ल भन्नुहोस् त?
होइन अब
जनताको जुन अपेक्षा थियो त्यो अपेक्षा पुरा गर्ने दिशातर्फ यो सरकार प्रवृत्त छ, उन्मुख छ,
निश्चित रूपमा छ,
तथ्य छ तपाईँसँग?
किनभने तपाईँको हिजो सरकारभन्दा आज सरकार बेटर छ।
त्यो कहाँनिर देखिन्छ?
तपाईँले भनिरहेको कुरामा कुनै दम छ, तथ्य छ?
छ, गजबले दम छ।
केही पनि छैन, केही पनि छैन।
प्रेसलाई घाँटी निमट्ने काम कसरी गरिराखेको छ यसले, भ्रष्टाचारका सवालमा यसले कसरी सम्बोधन गर्ने प्रयास गरिराखेको छ, जनताको सामाजिक असन्तुष्टिहरूलाई सम्बोधन गर्ने यसले कसरी प्रयास गरिराखेको छ, यसको चरित्र, शासकीय शैली र चरित्र कस्तो छ, त्यो आधारले सोध्या।
अरे किन सुन्नु, अहिले अब पहिलो कुरा के हो भन्दाखेरि नि तपाईँको भनेको कुराहरू अहिले यदि प्रेस स्वतन्त्रता नभएको भए तपाईँले यसरी बोल्न पनि सक्नुहुन्थेन।
घाँटी निमोट्ने प्रयास त भइराखेको छ नि त होइन,
सुन्नु सुन्नु, अब प्रयास भएको छ कि त्यसलाई सुदृढ गर्ने भएको छ, त्यो आफ्नो ठाउँ छ। प्रेस स्वतन्त्रता, नागरिक स्वतन्त्रता जति अहिले छ नि विगतमा थिएन।
विगतमा थियो, अहिले बिस्तारै घाँटी निमोट्ने काम भइराखेको छ।
विगतमा हामीले धेरै तानाशाही व्यवस्थाहरू भोगेका छौँ।
ए, हामी तानाशाही व्यवस्थासँग हामी दाँजिराखेका छैनौँ,
सुन्नुहोस् न, फेरि बकवास नगर्नुहोस् न, राम्रो छ।
बकवास त यो सरकारले गरिराखेको। अब भ्रष्टाचारको कुरातिर जाउँ त अलिकता, के भइराखेको छ मुलुकमा? तपाईँ त सरकारमा हुनुहुन्छ, भ्रष्टाचार के भइरहेको थाहा छ?
के भइरहेछ थाहा छैन।
वाइट बडीमा के भयो, चिनीकाण्ड के भयो, सुनकाण्ड के भयो, यी काण्डै काण्डमा सरकार किन यति लिप्त छ?
अब त्यसका प्रुफहरू लिएर आउनुहोस्, ती काण्डहरूका सरकारले कारवाही गर्छ।
ए, प्रुफ नेपाली मिडियाले ल्याइदिनु पर्यो, छैन सरकारी निकायहरू, सरकारी निकाय छैन भने नि हावामा पटक्कै छैन मन्त्रीज्यू।
अन्त हावामा बहलमा हुन्छ। सुन, अब हावा तालमा सुन न, हावा तालमा गरिएको प्रचारित, सुन न पहिला, सुन सुन पहिला, होइन सुन सुन, होइन सुन, हावादारी कुरा गरेर हुँदैन।
तपाईँलाई यो प्रश्नको उत्तर दिन मन छैन भने प्रश्न सोध्दिनँ, तर हावातालमा प्रचार गरे होइन है। वाइट बडी हावादारी हो,
सुन सुन पहिला, त्यो भने जुन त्यसका जाँचहरू हुन्छन्, प्रक्रिया गरेर जान्छ, तर हावादारी कुरा गरेर यसमा के हो यसमा के हो भनेर हुँदैन, होइन?
त्यो जाँच गर्नेलाई निगममा किन बनाएको, संसदीय समितिलाई किन पङ्गु बनाएको, के गरे यो?
किन जाँच गरिरहेको छ त, समिति बनाएको छैन, होइन?
खै कहाँ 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 मलाई देखाइदिनुहोस् त, दर्शकलाई भनिदिनुहोस् त एकचोटि।
किन भाइ
सङ्घीय समाजवादी फोरम पूर्व दल र नेपाल र नयाँ शक्ति पार्टीबीच एकता भएर समाजवादी पार्टी नेपाल बन्यो। पहिला तपाईँलाई शुभेच्छा शुभकामना।
धन्यवाद।
तर यसले नेपाली जनतालाई के दिन्छ?
अब यो मिडियाले नेपाली जनतालाई के दिन्छ? तपाईँ यहाँ बस्नु भएको छ, नेपाली जनतालाई के दिन्छ?
सुसूचित गरिराखेका छौँ
हामीले पनि राजनीतिक रूपले चेतनशील बनाउने हो, होइन?
होइन? तपाईँले देश परिवर्तन गर्ने।
सुन्नु बताइछ बनाउने हो, होइन? अब तपाईँको प्रश्न गर्ने ढङ्ग पनि बुझेन कि राजनीतिक दलले के दिन्छ भन्ने थाहा छैन।
अब नेपाली होइन, समाजवादी पार्टी गठन भइसकेपछि यो पार्टीले नेपाली जनतालाई के दिन्छ भनेर सोद्धा तपाईँ प्रश्नको ढङ्गतिर नसिकाउनुहोस् मन्त्रीज्यू।
सुन पहिला, सुन, पहिलो कुरा त यसो होइन, पहिलो होइन सुन्नुहोस्, पहिलो कुरा त के हो भन्दाखेरि शिष्ट भएर प्रश्न सोध्नुहोस्, होइन?
एकदम शिष्ट छौँ हामी है, क्षमा गर्नुहोला, हामी एकदम शिष्ट छौँ।
एकदम चाहिँ सुन्नु, पहिलो कुरा त शिष्ट भएर प्रश्न सोध्नुहोस्, इन्टरभ्यू लिने तरिका सिक्नुहोस्, कसरी कुरा गरिन्छ त्यो सिक्नुपर्छ। एउटा कुरा छ।
ए तपाईँ नेपाली मिडियालाई शिष्टता सिकाइरहनु भएको छ?
र तपाईँलाई मिडियालाई
ठाडो प्रश्न हो, ठाडै जवाफ पाउँ त मन्त्रीज्यू।
तपाईँलाई
शिष्टता, तपाईँले शिष्टता सिकाउनु पर्दैन नेपाली मिडियालाई।
सुन तपाईँलाई इन्टरभ्यू दिनु, ल राख्नुहोस्, ल बन्द गर्नुहोस्, ल म जाएँ।
हामी ठाडो ठाडो प्रश्न सोध्छौँ, ठाडै जवाफ पाउँ। तपाईँ जान सक्नुहुन्छ। प्रश्नको उत्तर दिन सक्नुहुन्न भने तपाईँ जान सक्नुहुन्छ मन्त्रीज्यू।
होइन,
यहाँ आएर तपाईँ बकवास नदेखाउनुहोस् कृपया।
तपाईँले के प्रश्न होइन, तपाईँले प्रश्न सोध्ने शिष्टता मर्यादा सुन लगाउनुपर्छ।
ए हामी मजाले प्रश्न सोध्छौँ, ठाडो प्रश्न सोध्छौँ हामी। तपाईँले शिष्टता सिकाउनु परेन, म शिष्ट ढङ्गले प्रस्तुत भइराखेको छु।
तपाईँले के छैन त्यो ठिक छ, ल ल तपाईँको सबै सुन्नु, ल भयो, ठिक ल सर, ल
फेरि कुनै पनि शब्दमा भन्नुहोस् त, कुन चाहिँ शब्द अशिष्ट भयो? कुन चाहिँ शब्द अशिष्ट भयो? तपाईँ जान सक्नुहुन्छ। प्रश्नको उत्तर दिने हिम्मत छैन भने तपाईँ जानुहोस् मन्त्रीज्यू, हिम्मत छ भने बस्नुहोस्।
धन्यवाद।
प्रश्नको उत्तर दिने हिम्मत छैन भने तपाईँ जानुहोस्। दर्शक यतिखेर हामी सङ्घीय समाजवादी फोरमका पूर्व अध्यक्ष र समाजवादी पार्टी नेपालका अध्यक्ष एवं उप प्रधानमन्त्रीसँग छलफल गर्दै थियौँ। उहाँ चाहिँ मेरा प्रश्नहरू सुन्न सक्ने हिम्मत नभएर उहाँ जानुभएको छ। हाम्रा दर्शकहरूलाई सुसूचित गर्ने र कडा प्रश्न र ठाडो प्रश्न सोध्ने हाम्रो यो तरिकालाई उहाँले अशिष्ट भन्नुभएको छ, त्यसमा हाम्रो कुनै आपत्ति छैन। अहिले पनि उहाँ आउन सक्नुहुन्छ, हाम्रो मिडियामा आएर, हाम्रो स्टुडियोमा आएर उहाँले आफ्ना जवाफहरू दिन सक्नुहुन्छ। हामी सुसूचित गर्दैछौँ आम दर्शकहरू तपाईँहरूलाई। हामी शिष्ट ढङ्गले प्रस्तुत हुँदै थियौँ, तर सङ्घीय समाजवादी फोरम नेपालका पूर्व अध्यक्ष, यतिखेर समाजवादी पार्टी नेपालका अध्यक्ष पनि हुनुहुन्छ उहाँ एवं उप प्रधानमन्त्री हुनुहुन्छ, स्वास्थ्य तथा जनसङ्ख्या तथा उप प्रधानमन्त्री हुनुहुन्छ। हामीले शिष्ट ढङ्गबाट प्रश्न सोध्दै गर्दा पनि उहाँ चाहिँ हामीलाई उल्टै शिष्टता सिकाउँदै उहाँ यतिखेर स्टुडियो छोडेर जानुभएको छ। म उहाँलाई पुनः आग्रह गर्छु, आह्वान गर्छु, हाम्रो स्टुडियोमा आउनुहोस्, हाम्रा प्रश्नको जवाफ दिनुहोस्, किनभने हामी लोकतन्त्रमा छौँ। लोकतन्त्रमा हाम्रो ठाडो प्रश्न सोध्ने हाम्रो यो अधिकारको कुरा हो र त्यो अधिकारलाई कुल्चिने, यसलाई सङ्कुचन गर्ने उहाँले त्यो खालको व्यवहार जुन प्रदर्शन गर्नुभएको छ यो हामीलाई स्वीकार्य छैन। हामी अझै पनि उहाँलाई प्रश्न सोध्छौँ यहीँबाट, उहाँसँग हिम्मत छ भने आए हुन्छ, हाम्रो प्रश्नको उत्तर दिए हुन्छ।